सर, तपाईँहरूको यो जुन उजुरी छ नि, यो चाहिँ एक थरीकोले चाहिँ के भन्न थालेछ भने यो चाहिँ हर्क साम्पाङ केन्द्रित भयो, हर्क साम्पाङलाई यतिखेर नै सिद्ध्याउने खेल हो भनेर पनि भन्दैछन्। यसलाई
गलत गलत, त्यस्तो होइन। यो उजुरी भनेका चाहिँ तपाईँको आन्दोलनको नाममा आपराधिक मानसिकताबाट जुन गतिविधिहरू भए, तोडफोड, आगजनी, लुटपाट कामहरू भए, ती लुटपाटमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले चिनेसम्म जानेसम्मको नामहरू हामीले दिएका छौँ। बाँकी सबै विवरण प्रहरीलाई दिएका छौँ। हाम्रो चाहना के हो भने कुनै व्यक्तिसँग आग्रह, पूर्वाग्रह केही पनि नराख्ने, कुनै विचारको आधारमा, कुनै व्यवहारको आधारमा, कुनै जातिको आधारमा, कुनै धर्मको आधारमा होइन, अपराध गरेको आधारमा उसले सजाय पाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा यहाँनिर हर्क साम्पाङका मान्छेहरू भन्ने कुरै छैन, हामीले कहीँ लेखेकै छैन। जारीमा पनि उसको समूहको नाम पनि उल्लेख छैन, आवश्यक पनि छैन। किनभने अपराध गर्नको लागि चाहिँ उनीहरूको मानसिकताले काम गरे हो। कसैले उक्सायो भने भोलि अनुसन्धानको क्रममा देखिएला कसले उक्सायो भनेर। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङसँग केन्द्रित भन्ने यो आरोप लगाउनको लागि लागेको आरोप मात्रै हो, सत्यता होइन।
उहाँहरूको प्रेस मिटमै त्यो कुरा आएको छ नि सर, षड्यन्त्र गरियो भन्ने छ।
उहाँहरूको विषयमा धेरै डिस्कसै नगरौँ क्या, उहाँहरूको कुरा कति विश्वसनीय भन्ने कुरै हुँदैन, होइन, कति आधिकारिक भन्ने कुरै हुँदैन। अब उहाँहरूले गरेको यसो फेसबुक हाम्रो समीरजीहरू अध्यक्ष भएको होइन त, त्यो अघि अलिकति हेरेको थिएँ मैले, उहाँहरूले आरोप लगाउँदा जे पनि लगाइदिनुहुन्छ नि, अब प्रमाण चाहिँदैन। हामीले त आरोप लगाइसकेपछि प्रमाण दिनुपर्छ होइन। त्यस कारणले गर्दा हामीसँग भएको प्रमाणको आधारमा हामीले दिएका छौँ। बिना प्रमाणको कुरा हामीले बोल्नु मिल्दैन, हामी त जिम्मेवार दल हो, जिम्मेवार व्यक्तिहरू हो। त्यस कारणले गर्दा उहाँहरूले जस्तो आरोप लगायो हिँड्दो खालको व्यवहार हामीले गर्नु मिलेन। प्रमाणको आधारमा जे छ त्यो हामीले गरेका छौँ, प्रमाणको आधारमा कारवाही हुनुपर्छ, आरोपको आधारमा होइन भन्ने कुरा छ हाम्रो।
अहिलेसम्म उजुरी दर्ता नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब प्रहरीले उजुरी दर्ता नगर्नुपर्ने कारण चाहिँ के हो भन्ने विषय चाहिँ त प्रहरीले भन्ने विषय हो। तर अहिले हामीले बुझेको विषय चाहिँ जुन आन्दोलनमा त्यतिखेर प्रहरीका हतियारहरू लुटेका छन्, धेरै कैदीहरू भागेका छन् र अहिले उनीहरूको व्यवस्थापन खोजी गर्न र त्यसो हतियारहरू सङ्कलन गर्न नै अलिकति बढी प्रहरी बढी केन्द्रित भएको देखिएको छ। र यो आन्दोलनका विषयमा जति घटनाहरू भए यसका उजुरी दर्ता नगर्नुको पछाडि चाहिँ मुद्दालाई कुन हिसाबले चलाउने भन्ने आन्तरिक डिस्कसन होला उहाँहरूको।
ओके, कति जति क्षति भएको छ पार्टी कार्यालयमा? हजुर चाहिँ उपसचिव पनि हुनुहुन्छ,
हाम्रो अहिले सरसर्ती अब हेर्दाखेरि झन्डै 22-25 लाखको हाम्रो क्षति भएको छ नगर कमिटी।
नगद उठाउनु भएको छ? नगद। तपाईँको पार्टी कार्यालयमै जसले आगजनी गर्यो नि त्यसको पनि भिडियो फुटेजहरू छ तपाईँसँग?
छ हामीले बकाइदा त्यतिखेरको भिडियो फुटेज सम्पूर्ण पेनड्राइभमा हालेर सुरुदेखि अन्तिमसम्मको सबै दिएका छौँ।
छ।
हामीले नाम चिनेकाहरू नाम उल्लेख गरिदिएका छौँ, नाम नचिनेकोहरू प्रहरीलाई अनुसन्धान गर्न छोडिदिएका छौँ।
कतिजनालाई उजुरी दिनुभएको छ?
अब अहिले हामीले ठ्याक्कै यति नै भनेर अब नाम अहिले भन्नु मिल्दैन, अनुसन्धानकै क्रममा छ धेरै कुराहरू। त्यस कारणले गर्दाखेरि यसलाई सहयोगै गर, अनुसन्धान गर्न सहयोग गरौँ न अहिलेलाई।
यो तपाईँहरूले बार बार आशंका चाहिँ हर्क साम्पाङमाथि चाहिँ उहाँको समूहमाथि चाहिँ किन गर्नु होइन?
होइन, छैन, हर
पूर्व मेयरज्यूले पनि बोल्नु भएको छ यो कुरो,
के देखियो भन्नुहुन्छ भन्दाखेरि खास गरी हाम्रो पार्टी कार्यालय त्यसपछि जहाँ जहाँ तोडफोड भयो ती सबै ठाउँमा श्रमदान लेखिएको टी-सर्टहरू गएका मान्छेहरू देखिए, माइकहरू प्रयोग भएको देखियो, श्रमदानमा प्रयोग हुने माइकहरू प्रयोग भएको देखिसकेपछि स्वाभाविक रूपले त्यो शङ्काको सुविधा जसलाई पनि हुन्छ, हामीलाई मात्रै होइन उहाँलाई पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले शङ्का गऱ्यौँ तर हो कि होइन भन्ने कुरा चाहिँ अनुसन्धानले देखाउने विषय हो।
मेरो माइकमा फिङ्गर प्रिन्ट छ र भन्नुभएको छ उहाँले।
यो केटाकेटी जवाफ हो, त्यो जिम्मेवार जवाफ होइन। फिङ्गर प्रिन्ट हुन्छ दुनियाँमा कुन माइकमा फिङ्गर प्रिन्ट हुन्छ? फिङ्गर प्रिन्ट भनेको चाहिँ बायोमेट्रिकमा अफिसमा हाजिर गर्ने ठाउँमा हुन्छ, बायोमेट्रिक टेस्ट गर्ने ठाउँमा हुन्छ, आफ्नो मोबाइलमा राख्ने हो
माइक त बजारभरि स्यास्यासी किन्न पाइन्छ भन्नु
भने त मैले केटाकेटी जवाफ उहाँले दिनुभयो। उहाँले उहाँसँग हिँड्ने मान्छेहरू हिजो उहाँले जो जो अपराधमा संलग्न भएका मान्छेहरू हुनुहुन्छ, आरोप लागेका मान्छेहरू छन्, हिजो श्रमदानमा काहीँ पनि थिएनन् भन्न सक्नुहुन्छ उहाँले? सक्नुहुन्न नि त। त्यसो एकपल्ट उहाँलाई सोधिदिनु न, ती मान्छे अपराधमा हिजो कुनै के अरे तपाईँको श्रमदानमा आएकै थिएनन् भन्न सक्नुहुन्छ? स्वतन्त्र नागरिक समाजका मान्छे होइनन् भन्न सक्नुहुन्छ? अभियन्ता होइनन् भन्न सक्नुहुन्छ भनेर एकपल्ट क्रस क्वेसन गरिदिनुहोस् न। तपाईँहरू क्वेसन के अरे सुन्नुहुन्छ मात्रै होइन, गतिलो क्रस क्वेसन पनि गरिदिनुहोस् न एकचोटि होइन।
हामीले गरेका छौँ, क्वेसन गरेका छौँ सर हामीले।
त्यस कारणले गर्दाखेरि उहाँले भनेको भन्दा पनि उहाँले पनि सहयोग गर्नु पर्यो। आरोप लागेका मान्छे छन् भने उहाँले पनि प्रहरीमा बुझाइदिनुहोस्, हामी पनि आरोप लागेका मान्छे बुझाइदिन्छौँ, प्रहरीले निष्पक्ष छानबिन गर्छ, देशको कानुनलाई त मान्नुहुन्छ होला उहाँले।
वडा अध्यक्षज्यूले पनि प्रश्न गर्नुभयो मिलन बान्त भनेको को भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो, त्यसो भएदेखि काङ्ग्रेसको पार्टी कार्यालयमा जहाँ तोडफोड भएको छ, शालिग तोडफोड भएको छ, त्यहाँ त काङ्ग्रेसकै कार्यकर्ता जस्तो देखिन्छ, त्यो मान्छे चाहिँ तिमीहरू किन खोज्दैनौ भन्नुभएको छ उहाँले।
यसो गर्नुपर्छ। सुन्नुहोस्, यो देशमा जति पनि जनसङ्ख्या छ नि बालिक मताधिकार भएको, जतिको नागरिकता बनेको छ, जतिले मतदान गर्छन्, ती सबै मतदान गर्ने मान्छे कुनै कुनै पार्टीमा भोटै हालेर जितेर आएका छन् नि त होइन। कुनै न कुनै पार्टीमा भोटै हाल्यो होला नि त। अनि उसले त्यो मत चुनाव चिन्हमा भोटै हाल्यो भनेर कुनै पार्टीमा आस्था राखै भन्दैमा उसलाई आरोप लाउनु मिल्दैन, चाहे जुनसुकै पार्टीको होस् होइन। हिजो हर्क साम्पाङकोलाई मतदान हाल्ने मान्छेलाई पनि त्यो स्वतन्त्र आरोप लाउनु मिल्दैन क्या। मतदान भनेको उसको अधिकार प्रयोग गरेको, त्यसलाई हामीले आग्रह पूर्वाग्रह राख्नु हुँदैन। अब उहाँबाट परिचालित हो कि होइन त यो तोडफोड विध्वंस चाहिँ हर्क साम्पाङबाट परिचालित हो कि होइन, उहाँका मान्छे सहभागी छन् कि छैनन् भन्ने विषय चाहिँ अनुसन्धान नगरी पुष्टि हुँदैन।
हामीले पनि आरोप लाउनु मिल्दैन, तर हामीलाई शङ्काको सुविधा प्रशस्त भयो, किनभने टी-सर्टहरू देखिए, उहाँको श्रमदानमा हिँड्ने मान्छे देखिए, त्यहाँ श्रमदानमा प्रयोग हुने सामान देखिए, त्यस कारणले गर्दा फेसबुकमा उहाँका मेन हस्तीहरूले फेसबुकमा उक्साएको देखियो, त्यस कारणले हामीलाई शङ्काको सुविधा भयो। त्यो त पाइयो होला, तर अपराधी भन्दा किटन हामीले गर्ने होइन, त्यो अदालतले गर्ने हो। हामीलाई शङ्का लाग्यो भन्न चाहिँ पाइयो होला नि त।
योगेशजी नि हजुरकै पार्टीको कार्यकर्ता कोही संलग्न भएको पाइयो भने चाहिँ के गर्नुहुन्छ?
कारवाही गर्ने, तुरुन्तै समात्ने, हामीले देख्यौँ भने त हामी नै समातेर बुझाउँछौँ। फेरि हामी नै कोही छ भने तपाईँहरूले पनि देख्नुभयो भने हाम्रो पार्टीको मान्छे छ भने ठ्याक्क फलानु भनिदिनुहोस्, हामी उसलाई सर्लक्क समातेर यहीँ बुझाइदिइहाल्ने, चाहे नेता होस् कार्यकर्ता होस्, त्यो पनि हामी बाँकी राख्दैनौँ।
तपाईँ जोगाउने पक्षमा हुनुहुन्न।
अपराधलाई जोगाउनै हुँदैन नि।
अब तपाईँ युवा पनि हुनुहुन्छ होइन, एउटा लास्ट प्रश्न गर्नु पऱ्यो हजुरलाई। तपाईँको पार्टीको अध्यक्ष नि कतिपटक प्रधानमन्त्री बनेपछि, कति वर्ष अब अध्यक्ष बनेपछि चाहिँ यो देश बन्ने हो सर? तपाईँलाई विश्वास छ उहाँमाथि अझै पनि?
ल ठिक छ, तपाईँले जतिलो प्रश्न गर्नुभयो हो ठिक छ।
यो प्रश्न चाहिँ जेनजीले उठाएको प्रश्न हो क्या सर?
जेनजीले उठाएको प्रश्नमा एउटा मेरो प्रश्न, अर्को प्रति प्रश्न गर्छु।
पुस्तान्तरण कहिले हुन्छ?
जेनजीको आन्दोलनको उद्देश्य सरकार परिवर्तन थिएन हामीले बुझेसम्म, तर युवाले देशको नेतृत्व गर्नुपर्छ भन्ने आम विषय सवालहरू उठिरहेकै थिए। अहिले हामीले अन्तरिम सरकारमा जसलाई प्रधानमन्त्री बनाएर पठायौँ उहाँ युवा होइन होला, सायद जेनजीको परिभाषाभित्र उहाँ युवा पर्नुहुन्छ भने त अलग विषय रह्यो, तर उहाँ युवा होइन। युवा हुनको लागि शरीर होइन, विचार चाहिँ युवा हुनुपर्छ। अमेरिकाको राष्ट्रपति पनि युवा होइन, होइन, रुसको तपाईँको राष्ट्रपति पनि युवा होइन, भारतको प्रधानमन्त्री पनि युवा होइन, चिनको राष्ट्रपति पनि युवा होइन। यसको अर्थ युवा भएर चल्ने चाहिँ होइन, युवा सोच चाहिँ हुनु पर्यो, युवा जाँगर हुनुपर्छ, युवाको भिजन हुनुपर्छ भन्ने हो। अब नेपालको कन्टेक्स्टमा चाहिँ एउटै मान्छेहरू पटक पटक रिपिटेड भइरहेको कारणले गर्दा जनतामा वितृष्णा आएको हो र पार्टीभित्र पनि यो पुस्तान्तरण हुनुपर्छ भन्ने विषय हामीले उठाउँदै आएका पनि छौँ। पार्टीभित्र त एउटा प्रक्रिया हुन्छ नि त, लोकतान्त्रिक प्रक्रिया हुन्छ, त्यहाँ आन्तरिक डिस्कसनहरू हुन्छन्। यी डिस्कसन पछाडि बल्ल चाहिँ एउटा च्यानलबाट चाहिँ चेन्ज हुने कुरा हो, त्यहाँ चाहिँ सडकबाट चेन्ज हुँदैन। त्यस कारणले गर्दा ती विषय हामीले उठाउनु पर्ने ठाउँमा उठिरहेका छन्, त्यो समय क्रमअनुसारले चेन्ज भइ नै हाल्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न, तपाईँको पार्टीको प्रधानमन्त्री कति भइसके त्यसले काँचुली फेर्छ, कहिले चेन्ज हुन्छ भन्ने विषयमा चाहिँ दुई तिनवटा कुरा तथ्यमा हामीले अलिकति डिस्कस गर्नुपर्छ। हाम्रो एमालेको नेतृत्वमा बनेको सरकार आइसकेपछि भएका देशमा परिवर्तन चाहिँ के भए भनेर सोध्नु पर्यो। आज तपाईँको चाहिँ नि मुगलिनको बाटो बन्द छ है। आज हिजोको चाहिँ हाम्रा नयाँ यातायात मन्त्रीले, ऊर्जा मन्त्रीले चाहिँ अब सुरुङ मार्गबाट गाडी बाइपास चलाउने भनेर निर्णय गर्नुभयो हिजो। सम्भवतः त्यो सपना हामीले देखेको थिएनौँ भने आज सुरुङ मार्गको प्रयोग हुँदैन थियो होला।
तपाईँहरूलाई त्यसको जस दिएको छ क्या सर? 7 सालको क्रान्ति गर्नुभयो, 36 सालको गर्नुभयो, 46 सालको गर्नुभयो, 65 63 सबै गर्नुभयो, पटक पटक कुर्सीमा पनि बसिदिनु भयो होइन। तपाईँहरूको विधान पनि चेन्ज भयो, 70 वर्षको जुन थियो नि, अब सभापति यता काङ्ग्रेसको सभापतिले के गर्नुहुन्छ थाहा छैन, दुई कार्यकाल भन्दा गर्न नपाउने भन्ने छ। तपाईँहरूले त्यो कुरा चाहिँ किन स्वीकार्नुहुन्न कि? अब त लाजले पनि मुख देखाउन नसक्नुपर्ने हो नि त। यो 17 जना 19 जनाको नरसंहार भयो नि जुन, अब त लाजले पनि मुख देखाउनु नपर्ने हो नि नेताहरूले त होइन।
यस्तो हुन्छ होइन
तपाईँले राजीनामा किन माग्नु सक्नुहुन्न तपाईँ जतिको युवाले?
होइन, सुन्नु, मैले राजीनामा मागे मागिनँ भन्ने कुरा बुझ्नको लागि पहिले तपाईँले मेरो वैधानिक ठाउँमा आउनु पर्यो होइन।
टेस्टेड भइसक्नुभयो नि सर,
मैले सडकबाट राजीनामा मागेर हुँदैन, मैले राजीनामा माग्ने ठाउँ मेरो पार्टीको नेतालाई प्रश्न सोध्ने हाम्रो ठाउँ हुन्छ, हामी सडकमा होइन ठाउँमा सोध्ने हो। बाँकी रह्यो तपाईँको चाहिँ जस पाउने कुराहरू भने नि, सुन्नु, कुनै पनि कुराहरू चाहिँ जस्तै कोही पनि मान्छेले विकास भनेको चाहिँ जादुबाट हुँदैन नि त, त्यो त समय प्रक्रिया लाग्छ।
त्यो दिएको हो क्या सर तपाईँहरूलाई दिएको?
तपाईँहरूको आम जेनजीको आम युवा पुस्ताको अहिलेको मुख्य चाहना भनेको चाहिँ पुस्तान्तरण हुनु पर्यो होइन, पुस्तान्तरण हुनु पर्यो मात्रै अरू विषय नै होइन। त्यो पुस्तान्तरण गर्ने प्रक्रियामा छ, एकैचोटि चेन्ज हुँदैन नि पुस्ता पुस्ता पनि। मैले भने त यत्रो आन्दोलन गरिसकेर त युवाहरू नेतृत्व गर्नुपर्थ्यो होइन र? कम्तीमा जेनजीले नगरे नि युवाले 40 वर्ष मुनिको युवाले गर्नुपर्थ्यो नि त पार्टीको अहिले सरकारको नेतृत्व किन हुन सकेन भन्दाखेरि
त्यो तपाईँले भन्नुभएकै कुरासँग मिल्छ कि जस्तो युरोपियन कन्ट्रीतिर धेरैवटा देशमा तपाईँ त अब राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, 1 2 3 4 को फर्मुला छ कि एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने, चारचोटिभन्दा सांसद नहुने छ नि। त्यो व्यवस्था ल्याउनु पऱ्यो नि सर, त्यो उमेरको कुरा होइन क्या।
सुन्नु ल ठिक छ, तपाईँले भनेको यो कुरालाई मैले कसरी बुझाउँछु भने नेपालमा चाहिँ हामी सङ्ख्यामा दुईचोटि तिनचोटि चारचोटि प्रधानमन्त्री भयो भन्यो, यहाँ त 250 वर्षदेखि कन्टिन्यू गर्ने परिवार फालेर आएको पार्टी हो नि त। त्यस कारणले गर्दा यिनीहरू पनि चेन्ज हुँदैछ। अब राणा शासन त्यत्रो सयौँ वर्ष गऱ्यो, राजतन्त्र सयौँ वर्ष गऱ्यो, हाम्रै पालामा हुन्छ।
यो हाम्रो पालामै हुन्छ त सर, यो जनतामा निराशा छ क्या। हुन्छ तपाईँले निराशा बेच्यो भन्नुहुन्छ मिडियालाई होइन, निराशा बेचेको होइन कि, तर जनतामा छ त्यो।
धेरै टाढा जानु पर्दैन, 2-4 वर्ष फर्किनुहोस् न, 2-4 वर्ष होइन ठिक छ। तपाईँले उठाएको त आम युवाको क्वेसन हो, निराशा तपाईँले चाहिँ जे उठाएको जस्तो भन्नुभयो, 2-4 वर्ष फर्किनुहोस् न, समय लाग्छ नि, किनभने पुस्ताले नै हस्तान्तरण गर्नुपर्छ। तपाईँले कुनै पनि कुरा लगेर कुर्सीमा राख्दै हुँदैन, त्यो कुर्सीमा बसेर के गर्ने भन्ने कुरा चाहिँ हस्तान्तरण गरिदिनु पऱ्यो नि त, हस्तान्तरण गर्नुपर्छ। त्यसका प्रक्रियाहरू हुन्छन्, राज्य के शासकीय स्वरूप परिवर्तनका चरणहरू हुन्छन्।
होइन, राजनीतिक परिवर्तनका चरणहरू हुन्छन्।
त्यसमा तपाईँले सडकबाट, वैधानिक ढङ्गबाट जहाँबाट नै आवश्यक उठ्छ होइन योगेशजी?
होइन, हाम्रो पार्टीमा तपाईँलाई एउटा कुरा स्मरण गराउँछु, हाम्रो पार्टीको विधान हजुरले पढ्नु भएको छ कि छैन?
तपाईँबाट
हाम्रो पार्टीमा त 2 वर्ष अगाडिबाट 40 वर्ष मुनिका युवाहरू हरेक अधिवेशनमा 10% प्रतिनिधि अनिवार्य भनेको छ। यो वर्षको महाधिवेशनबाट चाहिँ अब 25% युवा प्रतिनिधि अनिवार्य भनेको छ। यो भन्दा त हामी त हाम्रो पार्टीले त सुरु गरिरहेको छ, त्यो हामी भनेको युवाहरूले चाहिँ आवाज उठाएरै आएको विषय हो। अब जहाँसम्म रह्यो 70 वर्ष उमेर हदको कुरा, एउटै मान्छे पटपट नहुने विषय भनेको यो पनि चेन्ज हुन्छ।
तपाईँहरूले बेला बेलामा राजालाई च्यालेन्ज गर्नुहुन्छ, अन्तिम राजा हो कि पूर्व राजा थाहा छैन होइन सर? अब आयो भने बा पूर्व राजा नै हो कि अन्तिम राजा हो थाहा छैन। अब 20-22 वर्षको केटाहरू पनि दौरा सुरुवाल लाएर राजा हो भन्न थालेछ, तपाईँहरूकै कारणले होला त्यो वितृष्णाको कारणले। राष्ट्रपतिलाई चाहिँ चुनाव उठ्न नदिने, पार्टीको अध्यक्ष हुन नदिने, राजालाई चाहिँ आऊ चुनावमा लड्ने भन्ने के तपाईँहरूको यो तानाशाह प्रवृत्ति त छ नि पार्टीभित्र है?
राष्ट्रपतिलाई यस्तो छ, राष्ट्रपतिलाई चुनाव उठाउन नदिने भनेको छैन। यो चाहिँ कस्तो हो भने ठिक छ, यो तपाईँको हाम्रो पार्टीभित्रको विषय उठाउनुभयो, पूर्व राष्ट्रपतिलाई सदस्यता नदिएको विषय तपाईँले उठाउनु खोज्नु भएको जस्तो लाग्छ होइन।
अध्यक्ष हुन नदिने,
पूर्व राष्ट्रपति एमालेबाटै चाहिँ राजनीति हिजो सङ्घर्ष गरेर आउनुभयो, त्यो हिसाबले चाहिँ राष्ट्रपति हुनुभयो। भोलि फेरि त्यही पार्टीमा आउँदाखेरि राष्ट्रपति गहनाको हिसाबले सम्मानित भएरै फेरि राजनीतिमा नआउने हिसाबले नै पठाएको भन्ने हिसाबले पार्टीले व्याख्या गर्यो। तर एमालेबाट होइन, स्वतन्त्र राष्ट्रपति लड्छु या अरू कुनै दल खोल्छु भनेर उहाँ स्वतन्त्र हुनुहुन्छ, फेरि उहाँलाई रोकेको होइन, पहिलो कुरा। अब पूर्व राजा आउने विषय त कल्पनाको कुरा हो त, फेरि उहाँले नै हिम्मत गर्नु न, अरू कुरै छोडिदिनु न।
20-22 वर्षको केटाहरू पनि अहिले चाहिँ उफ्रिनु
त्यो त हर्क साम्पाङले मै राजा भन्नुभएको छ त, अब मान्ने हो र सडकको कुरा त
त तपाईँहरूले नजरअन्दाज गर्नुहुन्छ, अन्डरस्टिमेट गर्नुहुन्छ क्या सर जनताको वितृष्णालाई नि स्वीकार्नु पऱ्यो नि सर।
होइन। मैले भने जनताको वितृष्णा चाहिँ तपाईँको सुन्नु, 36 सालमा नि जनताकै वितृष्णा थियो, 7 सालमा नि जनताकै वितृष्णा थियो, के अरे 62 63मा नि जनताकै वितृष्णा थियो, अहिले पनि जनताकै वितृष्णा हो, बुझ्नु भएन? त्यो समयअनुसार तपाईँ शासकहरूले, शासन गर्नेहरूले समयअनुसार त्यसलाई चाहिँ नसुनिँदाखेरि नबुझ्दाखेरि विद्रोह जन्मिन्छ। यो चाहिँ त्यही भए हो
एउटा अन्तिम क्वेसन है सरलाई, सङ्गठन चाहिँ एमाले र काङ्ग्रेसको जस्तो, चेतना चाहिँ एआईको जस्तो भन्छ कि तपाईँहरू जस्तो युवाले पनि एआई र अहिलेको प्रविधिलाई चाहिँ मान्नु भएन है?
होइन? किन मानिरहेछौँ
त्यही त युवाहरूकै कारणले होइन त, एआईकै कारणले होइन, टेक्नोलोजीको कारणले आज युवाहरू सङ्गठित भयो नि त।
होइन, एआईको कारणले होइन।
धेरै युवालाई के भन्थ्यो भने पुराना दलका नेताहरूले दुध केमा पाइन्छ भन्दा पोकामा, पैसा केमा पाइन्छ भन्दा एटिएममा, शत्रु कहाँ हुन्छ भने पब्जी गेममा, यिनीहरूलाई के थाहा छ र भन्थ्यो कि शीर्ष नेताहरूले नि। तर राजनीतिक चेतना पनि रहेछ नि त युवाहरूसँग पनि होइन सर?
सुन्नु, राजनीतिक चेतना चाहिँ हो, ठिक, राजनीतिक चेतना त हरेक मगज सधैँ भएको मान्छे हरेकमा राजनीतिक चेतना हुन्छ।
जति हुनुपर्ने त्यति छैन होला, तर छँदै छैन भन्ने कुरा त होइन रहेछ नि सर।
अब कति छ भन्ने विषय चाहिँ हामी आफैले बुझौँ। यो जेनजीको आन्दोलनमा यति विध्वंस भयो, जेनजीले गरेको होइन नि, तपाईँ पनि मान्नु नहोला, जेनजीले गरेको भन्नु न, यो त घुसपेट भएको होइन। जेनजीमा चेतना छैन, चेतना छ, प्रविधि सुहाउँदो चेतना छ, तर नेतृत्वहरूले त्यो अनुसारले बुझ्न सकेनन्। तर अलिकति समय लाग्छ, त्यो पनि हुन्छ भन्ने कुरा।
अबको शक्ति पनि पुरानो दलै हो सर।
पुरानो दल नयाँ अनुहार।
Thank you sir समयको लागि।
धन्यवाद।